हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ साथीहरू हामी जाँदैछौँ देवघाट। हामी चाहिँ देवघाट जानको लागि साथीहरूलाई कुरिरहेको बाटोमा, अनि साथीहरू नि आउनुभयो। त्यसपछि हामी लाग्यौँ देवघाटतर्फ। देवघाट चाहिँ हामी अटोमा गएको थियौँ साथीहरू। अटोमा सरर देवघाट जाँदाखेरि चाहिँ अटोमा हामीलाई 100 रुपियाँ लिनुभयो अटो ड्राइभर दाइले। यता तलकै पार्कको लागि चाहिँ 80 रुपियाँ दिए हुन्छ भन्नुभएको थियो। अनि हामी चाहिँ होइन, झोलङ्गे पुलतिरै पुऱ्याइदिनु भनेको भएर हामीलाई चाहिँ 100 रुपियाँ दिनु, हामी पुऱ्याइदिन्छौँ भन्नुभएको भएर हामी चाहिँ अटोमा लाग्यौँ साथीहरू। अनि हामी अटोमा गफ गर्दै जाँदा जाँदा हाम्रो स्टेसन नै आइपुगिसकेछ साथीहरू। अनि हामीले गएर हाम्रो पूजाको सामग्रीहरू लियौँ। त्यसपछि हामी झोलङ्गे पुलमा लाग्यौँ साथीहरू। अनि झोलङ्गे पुलमा चाहिँ हाम्रो एउटा बहिनी चाहिँ यति डराउने कि साथीहरू, बिचरा डराएर लास्टै कामिरहेको थियो कि। हेर्नु न साथीहरू, यो झोलङ्गे पुलमा यो लुन्दर बानेको कस्तो राम्रो देखिरहेको छ कि, हेर्नु न। अनि एकतिर यति लामो कि त्यही भएर आफूलाई पनि डर त लागेको थियो, तर त्यस्तो विधि डर चाहिँ लागेन, किनकि यो मेरो दोस्रो पटक थियो नि त। हेर्नु न साथीहरू, त्यो बहिनी डराएर हेर्नु न, कक्रक कक्रक गरेर हिँडिरहेको छन्। यति डर छेरुवा बहिनी कि बिचरा, हेर्नु न। त्यसपछि साथीहरू हामी खोलाको छेउमा गयौँ। अब खोलाको छेउमा गएपछि सबैजनाले मन्दिर बनाउनु रहेछ, अनि हामीले पनि बनाएकै साथीहरू। अनि मन्दिर बनाउँदा चाहिँ यति हाँसेको थियौँ साथीहरू हामी सबैजना। त्यसपछि साथीहरू हाम्रो मन्दिर पनि बनेर भ्यायो। अनि त्यसपछि हेर्नु हामी सबैजनाले भगवानको मूर्तिलाई त पहेँलै रातै सेतै सबै बनाइदिए साथीहरू। अरूको चाहिँ कस्तो राम्रो सेतो मजाको कति राम्रो थियो, हाम्रो त पुरै रङले ढाकिदियो कि साथीहरू। अनि त्यसपछि हामीले भगवानलाई दुध पनि चढाइदियौँ कि साथीहरू। अनि त्यसपछि माला साला सबै लगाइदियौँ। त्यसपछि हामी सबै मिलेर धुप एकैचोटि बालेर पूजा पनि गऱ्यौँ साथीहरू। अनि हामीले पूजाहरू सबै गरेपछि अनि हामी चाहिँ खोलातिर नै जानुपर्छ, खोलामा नै स्नान गर्नुपर्छ भन्नुभएको थियो। तर हामीले चाहिँ खोलामा चाहिँ नुहाएनौँ, तर खोला भए नि छुौँ न त भनेर सबैजना गएर खोला छुयौँ के साथीहरू। त्यसपछि खोला छुएर हामीले नरिवल फुटाउन लाग्यौँ कि साथीहरूले एकैचोटि फुटाउनुपर्छ, एकैचोटि फुटाउनुपर्छ भनेर एकैचोटि फुटालिदिएको साथीहरू मैले। त्यसपछि हामीले नरिवलको पानीहरू भगवान्लाई चढाइदियौँ। अनि त्यसपछि नरिवल आधा पनि हामीले त्यहीँ राखिदियौँ कि साथीहरू। त्यसपछि हामीहरू लाग्यौँ साथीहरू सीता भासेको ठाउँ हेर्नलाई। अनि सीता भासेको ठाउँमा जाने बेलामा चाहिँ यस्तो विधि ओडार जस्तोमा ध्यान गरेर बस्नु भएको रहेछ क्या ध्यान। अनि भित्र जानलाई कस्तो डर पनि लाग्यो कि एकतिर होइन, त्यस्तो ओडारमा कसरी छिर्ने जस्तो नि भयो। अनि सबैजना जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ हुँदा हुँदा लास्टमा हामी गयौँ कि साथीहरू हेर्नु न। अनि भित्र चाहिँ यस्तो रहेछ कि, यस्तो डर लाग्दो कि कस्तो डर लाग्दो। अनि त्यसपछि साथीहरू यहाँ भित्र भिडियो गर्न मनाइ छ भनेको भएर मैले चाहिँ भिडियो गरिनँ कि त्यसपछि साथीहरू। अनि त्यसपछि हाम्रो टिकटकमा भाइरल भएको ठाउँ चाहिँ यही हो साथीहरू होइन। यहाँ गएर हामीले पनि अलिअलि भिडियो बनायौँ अनि फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी फर्क्यौँ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। Thanks for watching this video. Please like, share and subscribe. अनि मेरो साथीहरू चाहिँ सबैजना के भन्नुभयो, हामीलाई त भोक लाग्यो, हामी त खाम खाम रे। त्यसपछि हुन्छ नि त खाम भनेर अनि हामी चाहिँ कटहर खायौँ। अब मेरो चाहिँ व्रत थियो, त्यसैले मैले नुन चाहिँ खाइनँ। अनि कटहर चाहिँ एकदम मिठो थियो। अनि हामी त्यसपछि घर आयौँ।